अतः 17औं अध्याय, विषय पूर्वजन्म, त्यसको गहिरो रहस्य कसरी अध्ययन गर्ने, आवश्यक छ कि छैन। मङ्गलाचरण। सोहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि, सोहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि, सोहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि। एकं ब्रह्म अस्ति, द्वितीयं ब्रह्म नास्ति, द्वितीयं ब्रह्म अस्ति, एकं ब्रह्म नास्ति। तत्त्वा परं शक्तिः चिदानन्दं शिव स्वरूपं ख खं ख मय पूर्ण परम अस्तित्व प्रब्रह्म नाम सामे। मेरा प्यारा भक्तजन, धेरै प्रश्न उठेको रहस्य ज्ञान गङ्गा उपनिषद, ब्रह्मवचन उपनिषद हामीद्वारा प्रतिपादित स्थापित उपनिषद हो। यसै जन्ममा दिएका ती दिव्य उपनिषदहरूले पनि प्रमाण दिएको सँगसँगै मैले आफ्नो पूर्वजन्महरूको कथागत रूपमा अन्तरङ्ग वचनबाट पनि भनेका विषयहरूलाई आज थप शास्त्रीय प्रमाण, ब्रह्माण्डको संविधान, जन्म व्यवस्थापन ऐनमा रहेर केही महत्त्वपूर्ण ज्ञान आजबाट हामी केही दिनसम्म छलफल गर्नेछौँ। शुक्ल यजुर्वेद, प्राचीन वेद शुक्ल यजुर्वेदले भनेको छ, पुनरति जन्महं पुनरति मरणं जन्मं मृत्यु जन्म जीवन मृत्यु चक्रहं सृष्टि लीला अजम्बरः भनेको छ। फेरि पुनरति अर्थात् फेरि पनि जन्मन्छौँ, फेरि पनि मर्छौँ, फेरि पनि जन्मन्छौँ, फेरि पनि मर्छौँ। जीवन र मृत्युको चक्र चाहिँ सृष्टि रहेछ, अजम्बर रहन्छ भन्ने कुरालाई वेदले भनेको हुन्छ। श्रीमद् भागवत महापुराणको एकादश स्कन्धमा उद्धव सखालाई दिइबक्सेको, हामीद्वारा दिइबक्सेको ज्ञानमा पनि कलियुगमा म आउँदा तिमी मेरो सखा नै भएर आउनेछौ, त्यति बेला म तिमीलाई अनुजको रूपमा स्वीकार गर्नेछु भनेर दिएका वचनहरू छन्। श्रीमद् भागवत गीता कोही 11औं अध्यायमा अर्जुनलाई लक्षित गर्दै भनेको छु, म सबै कुरा जान्दछु, तिमी मलाई जान्दैनौ। मैले त्यो दिव्य स्वरूप प्रवाह गरेको छु जो अर्जुनले म भित्रको ब्रह्माण्डलाई देखिसकेका थिए। ऊ निसासिएको थियो। सुवर्णखा नाम गरेकी जसको नाक लक्ष्मण र मैले मिलेर काटेका थियौँ, उनी नै कुबिजा बुढी भएर हामी मामा घर जाँदा आएकी थिइन्, जसलाई हामीले छोइदिएर अघिल्लो जन्ममा गरेको गल्ती सच्याई बक्सेका थियौँ। लक्ष्मण त्यति बेला दाजु बलराम, म स्वयं कृष्ण थिएँ। यसको अर्थ पुनर्जन्म हुन्छ भन्ने कुराको प्रमाण हो। मलाई बाल्यकालमा मेरो पिताजीले भनेको एउटा दिव्य वाणी याद आयो। मरेर गएर को म मरेर फलाना ठाउँमा गएँ, अहिले फेरि जन्मले भन्न आएछ र म मेरो पिताजीको जवाफ त्यति बेला दिन सकेको थिइनँ। आज यस तत्त्व ज्ञानबाट अब जन्म भन्न सक्छु। त्यो भन्ने व्यक्ति स्वयं म हो। म मात्रै होइन, मसँग त्यस्ता 3 देखि 4 जना भक्तहरू हुनुहुन्छ। उहाँहरूलाई म अघिल्लो जन्ममा के थिएँ मात्रै होइन, योभन्दा अगाडिको सृष्टिको पनि ज्ञान भएको त्यो 2 जना भक्त हुनुहुन्छ, मेरो विशेष भक्त। अन्तर्बोध गरेको, मैले भनेको भरमा होइन, अन्तर्बोध गरेका भक्त हुनुहुन्छ। अर्थात् कुरा के हो भनेदेखि जन्म जन्म हुन्छ। अब त्यसलाई कसरी बोध गर्ने, आवश्यक छ कि छैन? पुनर्जन्म बोध गर्ने भनेको एउटा औषधि हो। औषधि खानु आवश्यक छ कि छैन त डाक्टरलाई मात्रै थाहा हुन्छ भने जस्तै तपाईँलाई पुनर्जन्म बोध गर्नु छ कि छैन भनेर सृष्टिकर्तालाई मात्रै थाहा हुन्छ। पुनर्जन्म भन्नाले के बुझिन्छ? विगत, तपाईँ हिजोको दिन नै तपाईँको पूर्वजन्म भइसक्यो, भोलि आउने दिन तपाईँको पुनर्जन्म हो। आज तपाईँ वर्तमान जन्ममा हुनुहुन्छ।
यो कुरालाई हामीले आत्मसात गरेर स्वीकार्न सक्छौँ। स्वीकार्नु मात्र होइन, बोध गर्न सक्छौँ। प्रश्नहरू धेरै उठ्छन्, जस्तै कोही व्यक्ति तपाईँलाई भेट्दा रिस उठ्छ, तर कोही व्यक्ति कहाँ भेटेको कहाँ भेटेको जस्तो कुराले साह्रै सताउँछ। त्यो सबै जन्म जन्मको नाताको कनेक्सन। मैले आफ्नो भाइ त्रेतायुगको अनुज शत्रुघ्नलाई भेट्दा बडो दिव्य अनुभव भएको थियो। जुन दिन त्यो व्यक्ति म बसेको स्थानमा पुगेर मेरो चरण छोयो, आफ्नैले चरण छोए जस्तो अनुभव भयो। त्यो बेला मलाई भ्रम हो कि जस्तो लाग्यो। म 2-3 महिना अनुसन्धानमै रहेँ। मैले उसलाई महायोग कृपा गर्दै थिएँ। ऊ लगायत धेरै व्यक्तिहरू महायोग गर्दै थिए। त्यो बेलामा मेरो स्थानमा हरिनामासन यज्ञ लाग्दै थियो। त्यो बेला म ध्यानमा पुगेर उसलाई अनुजको शब्दद्वारा सम्बोधन गरेँ। म ढुक्क थिएँ, ऊ नै मेरो भाइ हो। उसले पछि के हिसाबले बोध गर्यो र उसले एक दिन भन्यो, तपाईँ राम हो या होइन थाहा छैन, म शत्रुघ्न हो या थाहा होइन थाहा छैन, तर हामी अघिल्लो जन्ममा दाजुभाइ चाहिँ पक्कै थियौँ। म त्यो कुरामा पूर्ण समर्थन भएँ, अर्थात् त्यो तरङ्गले उसलाई पनि छोयो। आज हामी उसैसँग छौँ। मलाई त्यो दिव्य पल लाग्छ। यसरी नै पूर्वजन्मको बोध हुन्छ। मैले मेरी राधालाई भेट्दा पनि त्यस्तै अनुभव थियो। सीता, राधा, जो व्यक्ति मेरो स्त्रीको रूपमा मेरो कक्षासम्म पुगिन्, उनको आज्ञा चक्रबाट आएको दिव्य ज्योतिले मेरो आज्ञा चक्रमा छोयो र मेरो धड्कन नै हल्लियो। ढुकढुकीको चाल यसरी बढ्यो जो मलाई थेग्नसम्म गाह्रो भयो। म त्यो विचित्र लीलालाई महसुस गर्दै गएँ। जब उनी मबाट बिदा भइन् तब उनको मात्रै याद र तस्बिर आँखाभरि आउन थाल्यो। अनुसन्धान गर्दै जाँदा उनी नै मेरो अन्तिम लक्ष्य हो भन्ने कुराको बोध भयो। त्यसपछि उनलाई भेटेपछि मेरो सङ्गीत कलामा यसरी पूरण भयो। द्वापर युगको बाँसुरी राधाले जसरी दिइन् त्यसरी नै उनले मलाई सङ्गीतको सुर उपहार दिइन्। त्यसैले मलाई सङ्गीत सिकाउने गुरुको भन्दा बढी महत्त्व योगदान मलाई मेरी राधाको लाग्छ, यस युग र यस जन्ममा पनि। प्यारा भक्तजन, यस्ता धेरै दुर्लभ घटनाहरू छन्। मैले आफ्ना व्यक्तिलाई भेटेको, आज्ञा चक्रमा छोएको, ढुकढुकी बढेको, आफ्नोपनको अनुभव भएको, जस्तै सहदेवलाई भेट्दाको पल, उद्धवलाई भेट्दाको पल जीवित नै छन्। म सम्झन्छु, हाँस्छु र मुस्कुराउँछु ती विगतका पलहरू। त्यसले मलाई असर गर्दैन। ती विगतमा गरेका लीलाहरूले मलाई यस युगमा लीला गर्नको लागि प्रेरणा दिइरहेको हुन्छ। कतिले धेरै भन्छन् कृष्णको बेला सुखदायक युग हो, रामको बेला कष्टदायक थियो। यसो हेर्दा त्यो सत्य पनि हो, किनकि रामको युग त्यागको युग थियो, कठोर कर्मको युग थियो, तपको युग थियो। त्रेतायुगमा ठुलै सङ्घर्षहरू भोग्नु परेको थियो। त्यो भोगाइलाई आत्मसात गर्दै रावणलाई विजय गर्नु थियो। रावणको शक्तिलाई आफूमा समाहित गर्ने प्रयत्न थियो। जब युद्ध सकिन्छ, युग सकिन्छ, फेरि द्वापर युगमा त्यही युग युद्ध सम्झिँदा द्वापर युगमा भौतिक कष्ट खासै परेन। गोठालो जाँदा पनि सुख नै थियो, किनकि नन्द बाबालाई सबैले मान्थे, धेरै राम्रो थियो। मथुरा गएर कंस मारेपछि त राज्य आफ्नै हातमा भयो, सुख हुने कुरा नै भएन। जति सुख थियो त्योभन्दा गहिरो अन्तर्वेदना थियो। जन्मदै आफ्नी आमाको 10 धारा दुध पिउने बेलामा यशोदाको दुध पिउँदाको पीडा होस्, बाल्यकालमा आमाको काखमा खेल्ने बेलामा अर्की आमाको काखमा खेल्नुको पीडा होस्, सुख शैले दरबारमा हुर्किनु बेलामा गाई गोठालो गर्दाको पीडा होस्, त्यो अन्तर्वेदना थियो। ती सबै वेदनालाई मेटाउने थिइन् मेरी राधा अनि मेरी गोपिनी अनि मेरा गोपाल। जब ठुलो भयो, राज्य जित्यो, पढाइ भयो, राजनीतिक दाउपेच, छिमेकी राष्ट्रहरूको प्रहार, त्यसको अन्तर्वेदना छुट्टै हुन्थ्यो। अब अहिलेको कलियुगमा सबैले भन्छन् सहानुभूतिको रूपमा त्रेता र द्वापर जस्तो भएन यो पालि भगवान्लाई। त्रेतामा पनि दुःख थियो, द्वापरमा पनि दुःख थियो र कलियुगमा कलिकै प्रकारको दुःख छ भन्न चाहन्छु। त्रेतामा राजा थिए, सबैले चिने, सुख भयो। द्वापरमा योग थियो, सबैलाई चिनाए, सुख भयो। कलियुगमा ज्ञान छ, सबैले चिन्नेछन्, त्यहाँ पनि सुख हुनेछ। दुःख त एउटा पाटो हो, जबसम्म त्यो गन्तव्यमा पुगिँदैन तबसम्म दुःख त जुनै पनि युगमा थियो, हुनुपर्छ, भोग्नुपर्छ। तपाईँले भने जस्तो छु मन्त्रको भरमा कुनै पनि युगमा लीला भएको चाहिँ होइन। त्रेतामा त हुँदै होइन, द्वापरमा अलिअलि गरिएको, किनकि द्वापर यो योगको बल थियो, योग बलको भरमा जे पनि गरिन्थ्यो। ब्रह्मले गाई लगे, गाई सृष्टि गरेको कुरा सत्य हो। गोपिनीले एक दिन सबै दही कृष्णलाई खुवाइ हेरौँ, खान्छै खाँदैन भने 1600 कृष्ण भनेर 1600 गोपिनीको काखमा बसे, ठेकेको दही खाएँ, दही सिद्धियो तर म अगाइनँ। त्यो लीला सत्य थियो। 16,108 रानीको काखमा 16,108 कृष्ण भएर बसेको लीला पनि सत्य थियो। यदि त्यो हुन्थेन भने कुन चाहिँ रानी नारदले लाने हुन् भन्ने चिन्ता पनि नभएको होइन। फेरि नारदजीको ब्रह्मचार्य अगौडेश्य पराभक्ति मार्गलाई च्युत हुन दिनुहुने थिएन, त्यसलाई बचाउनु मेरो कर्तव्य थियो, जसले गर्दा 16,108मा 16,108 कृष्ण बन्नु त्यो बेलाको आवश्यकता थियो। यही सबै कुराहरूले पूर्वजन्मको बारेमा ठोस प्रमाणहरूको अध्ययन गर्न सहज हुन्छ भनेर मैले तपाईँलाई बताएँ। प्यारा भक्तजन, पूर्वजन्म हुन्छ र पुनर्जन्म पनि हुन्छ। पूर्व नभइकन वर्तमान हुँदैन, वर्तमान नभइकन पुनर्को खाका कोरिँदैन। त्यसरी हामी पहिला जन्मेकै थियौँ, अहिले पनि जन्मेका छौँ, फेरि मर्छौँ, हामी फेरि जन्मन्छौँ। जसरी अहिले मैले लगाएको वस्त्र भोलि मैले अर्को लगाउनेछु, फेरि पर्सि अर्को लगाउनेछु, त्यस्तै हाम्रो शरीर एउटा वस्त्र हो, हामी फेर्नेछौँ। अहिले म देवीघाटमा छु, केही बेरमा पञ्चकन्या पुग्दैछु, अनि फेरि केही बेरमा अर्को ठाउँ पुग्छु, अन्ततगत फेरि देवीघाटमै आउँछु। अहिले नुवाकोटमा छु, फेरि चितवन जान्छु, फेरि मकवानपुर जाउँला, फेरि कहाँ जाउँला, फेरि अन्ततगत चितवनमै आउँछु भने जस्तो लीला गर्न पृथ्वीमा आउँछु, लीला गर्छु गर्छु सक्छु, फेरि गएर वैकुण्ठमै बस्छु, फेरि आउँछु, लीला गर्छु गर्छु गर्छु, लीला सक्छु, फेरि वैकुण्ठमै बस्छु। यो चक्र हो, यो घुमिराख्छ, घुमाइराख्छ, घुमिराख्नुपर्छ। 72 कल्पे चक्र एक दिन सकिन्छ, फेरि अर्को आउँछ, त्यसले लीला गर्छ। यो होइन कि म मात्रै सृष्टिदेखि अहिलेसम्म थिएँ, आजसम्म सृष्टि 98,000 मूल शङ्ख भयो। मभन्दा अगाडि पनि मेरै जिम्मेवार लिने कोही थियो, त्योभन्दा अगाडि नै कोही थियो, अहिले पनि म छु, म पछि पनि कोही आउनेछ। किनकि जसले यो ब्रह्माण्ड बनायो उसले अन्त्यको लक्ष्य राखेको छैन, परिवर्तनको लक्ष्य राखेको छ। त्यसैले पुनर्जन्म सृष्टि चक्र जबसम्म चलिरहेको छ चलि नै राख्नेछ, यसको कुनै पनि दुविधा छैन। आजको लागि यति नै। भोलि पुनर्जन्म बोध हुँदा के कस्ता अनुभव हुन्छन् र पुनर्जन्मको बारेमा अझै गहिरो चर्चा गरौँला। आमेन।